केही दिन अगाडिको मात्रै कुरा हो, चितवनकी एकजना 8 वर्षकी नानीमाथि आफ्नै बाबुले बलात्कारको प्रयास गरी अभद्र व्यवहार गरे भन्ने कुराहरू घटना बाहिर आएको थियो।
एकदमै मैले सहन सकेन। अनि त्यही नजिकै नारायणी थियो, म त्यहाँ नारायणीमा गएर म हाम पनि फालेको मलाई। अनि त्यही एउटा दाइ नगएका भए म आज यो धरतीमा नि म रहन्थेन। अनि अरू तिमीले केही नसोच, म पनि त्यस्तै दुःख पाएर म अहिले यो अवस्थामा आएको, तिमीले मलाई हेर, म पनि त्यस्तै हो पहिला भन्नुभएको थियो र अनि आमाले नै बोलाउनु भएर अनि आएको। अनि शुक्रबारको राति मलाई बुढोले फोन गर्यो, के अरे दिदीलाई कारबाही हुन्छ त आइज भन्यो। अब आमाले नि सबैजनाले सुन्नुभएको छ। म सरले नि भन्नुभयो तिमीले अब यसरी बुढालाई जेलमा नराख, यसरी राखेर हुँदैन, तिमी एक्लै छौ, यस्तो गर्नु हुँदैन भन्नुभएको थियो। होइन म एक्लै होइन सर, मलाई पैसा र मलाई के अरे मलाई गाँस बास कपासको लागि त म आमाकै घरमा मलाई आमाले दिनुभएको छ। मलाई मेरो जन्म दिएको आमाले नि एकल फोन गर्नुभएको छैन। आमाले के भन्नुभएको छ अहिले, तिमी विदेश जान्छौ भने नि मैले तिमीलाई आजैको आज पठाइदिन्छु, तिमी जागिर गर्छौ भने नि मैले तिमीलाई आजै खोजिदिन्छु भनेर एकदमै
पुलिसले चाहिँ राति राति ल्याउनुहुन्छ। यहाँ पुलिसले जहाँ पनि जो पनि आमाहरू ल्याइदिनुहुन्छ, यहाँ जति बेला पनि ल्याइदिनुहुन्छ। हाम्रो कहिले 12 बजे राति पनि ल्याइदिनुहुन्छ। अब रोडमा सुत्नुभन्दा यहाँ चाहिँ माया न्यानो टाटो पाइन्छ।
मेरो दिमाग एकदम ठिकमा थिएन। त्यस्तो अवस्थामा मलाई कागज बनाएको छ दिदीको बारेदेखि।
केही दिन अगाडिको मात्रै कुरा हो, चितवनकी एकजना 8 वर्षकी नानीमाथि आफ्नै बाबुले बलात्कारको प्रयास गरी अभद्र व्यवहार गरे भन्ने कुराहरू घटना बाहिर आएको थियो। आज त्यही घटनाको बारेमा विशेष के भइरहेको छ त, फलोअप दिदीले कहाँ कहाँ जानुभयो न्यायका लागि, न्याय पाउनुभयो कि भएन, सबै जानकारी दिनका लागि अर्को भिडियो निर्माण गर्दैछौँ। आज उनै नानीकी आमा अनि उनै नानीकी आमा कहाँ बसिरहनु भएको छ त भन्ने कुराहरू आज यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो फ्रेममा जो आमा घर लेखिरहेको छ, यही आमा घरमा, यही वृद्धाश्रममा उनी पीडित दिदी बसिरहनु भएको छ। आज जो आमा घरकी आमा हुनुहुन्छ अनि जो पीडित दिदी हुनुहुन्छ, उहाँहरू दुवैजनासँग कुराकानी गरेका छौँ। जो पीडित दिदी हुनुहुन्छ उहाँ चाहिँ माइती नेपालसम्म गए, मैले न्याय चाहिँ पाएन, न्याय चाहिँ पाउनुपर्छ मैले भन्ने कुराहरू गर्नुभएको थियो। खास के भयो भने चाहिँ दिदीलाई न्याय मिल्छ होला त? उहाँको श्रीमान त जेल गइसक्नु भएको छ फेरि, होइन? अब श्रीमान जेल गइसक्नु भएको छ, उहाँले चाहिँ न्याय कसरी खोजिरहनु भएको छ, के खोजिरहनु भएको छ भन्ने कुराहरू पनि तपाईँको प्रश्न उठ्न सक्छ। उहाँको जो दिदी सासू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँलाई मेन्टल्ली टर्चर दिइरहनु भएको छ, गाली गलौजहरू गरिरहनु भएको छ र उहाँलाई थाहै नदिकन एउटा मिलापत्र कागजमा चाहिँ साइन गराउनु भएको छ भन्ने कुराहरू उहाँले हामीसँग अप्रत्यक्ष कुराकानीमा भन्नुभएको छ। खास त्यो वास्तविकता के हो त, उहाँले भन्नुभएका कुराहरू के के हो, उहाँको दिदी सासूले के के टर्चर दिनुभयो, उहाँ चाहिँ न्यायका लागि माइती नेपालसम्म कसरी पुग्नुभयो अनि यो आमा घरसम्म चाहिँ कसरी आइपुग्नुभयो भन्ने कुराहरू सबै सोध्ने छौँ हामीले। तपाईँले अब यो सबै जानकारी लिनका लागि भने यो पुरा भिडियो हेर्नुपर्ने हुन्छ। स्वागत छ यहाँलाई।
हुन्छ, नमस्कार।
सुरुमा म आमासँग सोध्न चाहन्छु, आमा जो दिदी पीडित हुनुहुन्छ, आफ्नै छोरीमाथि बाबुले त्यस्तो अभद्र व्यवहार गर्नुभयो होइन, हजुरले दिदीलाई चाहिँ कहाँ फेला पार्नुभयो, कसरी आइपुग्नुभयो आमा घरमा दिदी चाहिँ?
मलाई चाहिँ त्यस्तो कुरा थाहा नपाएको, पुलिसले चाहिँ राति राति ल्याउनुहुन्छ। यहाँ पुलिसले जहाँ पनि जो पनि आमाहरू ल्याइदिनुहुन्छ, यहाँ जति बेला पनि ल्याइदिनुहुन्छ। हाम्रो कहिले 12 बजे राति पनि ल्याइदिनुहुन्छ। अब रोडमा सुत्नुभन्दा यहाँ चाहिँ माया न्यानो टाटो पाइन्छ। अनि ल्याइदिएको बापतमा मैले चाहिँ माया गर्ने सेवा गर्ने मौका पाउँछु, मलाई खुसी लाग्छ।
जस विगतौँ वर्षदेखि नै तपाईँले सेवा गर्दै आउनु भएको छ, अहिले पनि त्यो सेवा रोक्नु भएको छैन, भोलिका दिनमा पनि रोक्नुहुन्न होला होइन। दिदीलाई चाहिँ कहिले ल्याउनु भएको थियो सरहरूले, कस्तो कुन अवस्थामा ल्याउनु भएको थियो, कसरी ल्याउनु भएको थियो
गौशाला पुलिस चौकीले ल्याइदिएको हो।
है, कति समय अगाडि ल्याइदिनु भएको थियो?
आज कति एक हप्ता भयो कि कति भयो?
10-12 दिन भइसक्यो।
10-12 दिन भइसक्यो।
10-12 दिन भयो है। जो दिदीको बारेमा अलिकति थाहा पाउनु भएको छ होला, हजुरले बुझ्नुभयो होला, दिदी यहाँ आएपछि कुराकानी गर्नुभयो होला होइन। यस्तो सुन्दाखेरि दुःख त पक्कै लाग्यो हजुरलाई होइन, के के सोच्नुभयो, यस्तो किन हुन्छ होला आमा, आफ्नै बाबुले आफ्नै छोरीलाई यस्तो अभद्र व्यवहार गर्नुभयो होइन, निकै दुःख लाग्दो कुरा हो यो होइन।
लाग्यो हजुर, धेरै दुःख लाग्यो हजुर।
के के सोच्नुभयो यस्तो कुराहरू सुनेपछि तपाईँले?
मलाई दुःख लाग्यो नि, अब यस्तो महिलाले न्याय पाउनु पर्यो, किन यस्तो भयो, कसरी भयो भन्दाखेरि ऊ रोएर बोल्न सक्दैन राम्रोसित। अनि उसलाई चाहिँ जसरी भए पनि न्याय चाहिँ तपाईँहरूले न्याय दिलाइदिनुहोस् भन्न चाहन्छु मैले चाहिँ।
पक्कै पनि है। अब दिदीसँग अलिकति जोडिन चाहन्छु, आमासँग फेरि एकछिनपछि जोडिन्छु म है। दिदी आजभोलि माइती नेपाल पनि धाउनु भएको छ, विभिन्न सङ्घ संस्थामा धाइरहनु भएको छ, आफूले न्याय पाएको छैन भनेर होइन। यद्यपि तपाईँको श्रीमान चाहिँ जेलमा हुनुहुन्छ, तर पनि तपाईँको दिदी सासूले अन्य मान्छेहरूले चाहिँ टर्चर दिनुभयो, के के कुराहरूमा मेलमिलाप कागजपत्र चाहिँ तपाईँलाई नभनेरै मेलमिलाप गराउनु भयो भन्ने कुराहरू पनि गर्नुभएको छ। के हो खास भनिदिनुहोस् न हामीलाई, आज के भइरहेछ, हजुरको प्रोसेसिङ कहाँसम्म पुग्यो, के के भइरहेछ?
खास त म मङ्गलबारको दिन म आमाको घरमा आएको थिएँ।
अनि शुक्रबारको राति मलाई बुढोले फोन गर्यो, त्यो के अरे दिदीलाई कारबाही हुन्छ त आइज भन्यो। अब आमाले पनि सबैजनाले सुन्नुभएको छ। अनि त्यो भनेको कारणले अनि आमाले नि हुन्छ जाऊ न त, तिमीले न्याय पाऊ, तिमी न्यायको लागि तिमी यति डुलेको छौ भने तिमीलाई न्याय दिन्छ भने तिमी जाऊ, तिमी नबस भनेर आमाले मलाई, मसँग भाडा पनि थिएन, आमाले मलाई 2000 रुपियाँ दिएर नि मलाई पठाउनु भयो। अनि म गएँ। म उहाँ गएपछि उहाँ सरले नि भन्नुभयो तिमीले अब यसरी बुढालाई जेलमा नराख, यसरी राखेर हुँदैन, तिमी एक्लै छौ, यस्तो गर्नु हुँदैन भन्नुभएको थियो। होइन म एक्लै होइन सर, मलाई पैसा र मलाई के अरे मलाई घाँस बाँस कपासको लागि त म आमाकै घरमा मलाई आमाले दिनुभएको छ। म अरूको लागि पछि म हिँडेको छैन, म न्यायको लागि म पछि हिँडेको छु सर। हजुरले मलाई यस्तो किन भन्नुभएको छ? मेरो त सानो बालबच्चा छ, के अरूले देखेर यस्तो हो भनेका भए नि मैले सहन सक्थेँ होला सर। मैले मेरै आँखाले देखेको छु यस्तो छोरीमाथि यस्तो व्यवहार गरेको, सर मैले सहन सक्दिनँ भन्दा उहाँले मलाई एकदमै कोसिस गर्नुभयो, तिमीले बुढालाई नराख निकाल भनेर एकदमै जोड गर्नुभएको थियो। अनि यो कुरामा म मानेन। अनि मैले के भनेको थिएँ मेन भने पहिला मैले दिदीको बारेदेखि मैले निवेदन राखेको थिएँ, यो निवेदन नभएसम्म मैले यसको लागि म अगाडि नै बढ्दैन, पछाडि पनि हट्दैन भन्दाखेरि अनि मलाई त्यहाँ कस्तो के अरे दिदीलाई मुद्दा हाल्ने हो कागज भनेर मलाई त्यस्तो तरिकाले मलाई कागजमा सही गर्न पर्ने बाध्य।
खास त्यो कागजमा चाहिँ के रहेछ अहिले, कसरी बुझ्नुभयो तपाईँले?
त्यो कागजमा त अब धेरै त मैले गरेन। अनि त्यसले गर्दा अबदेखि दिदी के अरे बहिनीलाई यस्तो टर्चरहरू नदिने भन्ने कुराहरू।
लेखा रहेछ होइन।
हजुर।
अनि तपाईँलाई त्यो मिलाप गर्दाखेरि चाहिँ होइन यस्तो थियो भनेर पहिले भनियो कि पछि सिग्नेचर गरिसकेपछि भनियो?
पछि अनि ठ्याक्क त्यो दिन मैले दिमागले सहन सकेन, मलाई बढी टर्चर पनि भयो। म कतैको केही ठिकै उहाँ सरले के भन्नुभयो भने उहाँले त तपाईँलाई पनि टेन्सन दिनुभयो, हामीलाई पनि टेन्सन दिनुभयो भन्नुभयो। मैले एकदमै सहन सकेन। अनि त्यही नजिकै नारायणी थियो, म त्यहाँ नारायणीमा गएर म हाम पनि फालेको। मलाई अनि त्यही एउटा दाइ नगएका भए म आज यो धरतीमा नि म रहन्थेन। अनि त्यो दाइले बचाएर अनि हामीले अब उसलाई के कारबाही गर्नुपर्छ हामी गर्छौँ भनेर त्यो दिन मेरो दिमाग एकदम ठिकमा थिएन। त्यस्तो अवस्थामा मलाई कागज बनाएको छ दिदीको बारेदेखि। अब अहिले भने त्यसको बारे अब दिदीको बारेदेखि त ऊ नै भइसक्यो, अब कागजै भयो ठिकै छ, अब म केही उयो गर्दैन। अनि अहिले बुढोलाई चाहिँ के भनेर गरेको छ भने मैले निकाल्न खोजेको जस्तो गरेर उहाँहरूले कागज गरेर अदालत पठाइसक्नु भएको छ। हजुर।
अब तपाईँले न्याय पाउँछु भनेर विभिन्न सङ्घ संस्थामा धाइरहनु भएको छ होइन, माइती घरसम्म पनि, माइती नेपालसम्म पनि पुग्नुभयो होइन, त्यहाँ गएर के के गुनासोहरू पोख्नुभयो, त्यहाँबाट चाहिँ तपाईँलाई के के आश्वासनहरू दिनुभयो, के के गर्छु भन्नुभयो तपाईँलाई?
उहाँदेखि त अब दिदीको बारे त अब कागज भइसकेको भएदेखि भयो। अब उसलाई त अब यति गरेर निवेदन हालिसकेपछि त ऊ अब निस्किन पाउँदैन। अब तपाईँलाई केही अब कानुनी प्रक्रियाहरू केही बुझ्नु पर्यो भने हामीलाई फोन गर्नुहोस्, हामीले तपाईँलाई साथ दिन्छौँ भन्ने कुराहरू गर्नु।
खास अब गल्ती, विशेष गल्ती गरेको हजुरको श्रीमानले होइन, जो तपाईँकी छोरी 8 वर्ष कि भर्खरै 7 वर्ष पुगेर 8 वर्षमा लाग्नु भएको छ, सानी नानी हुनुहुन्छ, केही पनि बुझ्नु भएको छैन होइन, उहाँलाई अभद्र व्यवहार गर्नुभयो
नानीले त अहिले सिधै, नानीले त सिधै भन्छ अहिले त, मम्मी अब ड्याडी आयो भने हामीले ड्याडीलाई नराख्ने, ड्याडीकै घरमा पठाइदिने, हामीसँग नराख्ने भनेर अब नानीले भनेको छ। तपाईँहरूले नि अब सोध्नु भन्न सक्नुहुन्छ। नानी त्यहाँसम्मको एकदमै डराइसक्यो नानी त।
सक्नुभयो। अब विभिन्न मिडियाहरूमा बोल्दा अनि तपाईँहरूसँग कुराकानी गर्दा यसरी दुःख पाउँदै बाटामा हिँडिरहँदा आज आमा घरसम्म आइपुग्दासम्म नानीले अलिकति बुझ्यो होला कि हामी समस्यामा छौँ भनेर होइन।
अरू त होइन ठिकै छ, मलाई अरूमा त्यति दुःख लागेको छैन क्या। मलाई त्यति अब पुलिस प्रशासनले नि अलिकति अब घरबेटीलाई भनेर यति बच्चाको लागि लास्ट फाइनलसम्म बस्न दिएका भए हुन्थ्यो भन्ने मलाई त्यही नै, अरू केही नै होइन।
घरबेटीले पनि निकाल्यो है।
घरबेटीले त मलाई त पहिल्यै पनि कति नै गरेको हो। अब अहिले त मलाई त लुगा धुने पानी समेत नै बन्द गरिदियो। अनि मैले आमालाई भनेँ, आमा मलाई त यस्तो यस्तो भयो, मैले सहन सकिनँ, मैले के गर्नु, म त मर्नभन्दा अरू विकल्प केही छैन भनेको। अनि आमाले नै अनि अरू तिमीले केही नसोच, म पनि त्यस्तै दुःख पाएर म अहिले यो अवस्थामा आएको हो, तिमीले मलाई हेर, म पनि त्यस्तै हो पहिला भन्नुभएको थियो र अनि आमाले नै बोलाउनु भएर अनि आएको आमाको घर।
के छैन दिदी, तपाईँ अब जति रुनु भएको छ होइन, त्यो आँसुको मूल्य त हामीले फर्काउन सक्दैनौँ, तैपनि तपाईँ हिजो जति रुनु भएको छ आज अब नरुनुहोस् भन्छु म त होइन। अब रोएर त्यो तपाईँले न्याय पाउने पनि होइन, रोएर मात्रै होइन, तपाईँ अलिकति बलियो भएर अब कानुनी तरिकाले अगाडि बढेर नै न्याय पाउनुहुन्छ।
मलाई अरूमा एकदमै मलाई दुःख लागेको छैन कि, एकदमै मलाई पुलिस प्रशासनबाट एकदम उल्टो उल्टो बोलिदिनु भएको छ कि। अस्ति पनि
के भन्नुभएको छ र प्रहरीले त्यस्तो केही नराम्रो भन्नुभएको छ हजुरलाई?
होइन, अब अस्ति पनि म त्यहाँ कालीमाटी महिला सेलमा गएको थिएँ, त्यहाँ जाँदा पनि बुढोलाई लिएर चौकीमा राखेदेखि चौकीमै आएको छैन भनेर त्यस्तो आरोप लगाइदिनु भयो। अनि आज पनि के भन्नुभयो भने के अरे यस्तो होइन, उसले घरि 100 वर्ष राख्छु भन्छ, घरि निकाल्छु भन्छ भनेर भन्नुभएको छ। तर मैले त्यस्तो भनेको छैन। उहाँहरूले नै भन्नुभएको छ कि बरु तिमीले यो बुढालाई राखेर तिमीले के गर्छौ, तिमीलाई बुढेसकालमा सहारा चाहिन्छ भन्नुभएको छ। अब मेरै आँखा अगाडि मैले जन्म दिएको छोरीलाई अब त्यस्तो गरेपछि त म त उसँग त म बस्नै म कुनै हालतमा नि म कुनै हालतमा नि म बस्न सक्दैन। मैले त्यही नै हो एकदमै। अब मलाई
के छ तपाईँको श्रीमानलाई चाहिँ यति वर्ष कैद भनेर सजाय तोकिसक्यो कि तपाईँहरूको मुद्दा चलिरहेछ कि के भइरहेछ?
केही भएको छैन। अब मैले सोद्धाखेरि वकिललाई गएर सोध्नुहोस् भन्नुहुन्छ, अनि अब अरू केही पनि भन्नुभएको छैन।
कसैलाई बुझ्नु भएको छ त तपाईँले मुद्दा के भयो के भयो भनेर कोही वकिलहरूलाई कसैसँग बुझ्ने प्रयास गर्नु भएको छ?
मैले अब गरेको छैन। अब मसँग अब खर्चहरू पनि छैन। अब हिजो आउँदाखेरि पनि अनि आमाले नै कलङ्कीमा गएर भाडा तिरिदिनु भयो, अनि म त्यसरी आएको। मसँग आज उता माइती नेपाल जान नि आमाले दिनुभयो र अनि म त्यसरी गएको।
पक्कै पनि जो
अब मैले हिजो उसलाई पैसा मागेको, बच्चालाई दुध खुवाउने पैसा पनि छैन, बच्चालाई दुध खुवाउने पैसा ले भन्दा नि दिएन। अब मलाई मेरो मामाले के भन्नुभएको छ भने तँलाई यति डुल्ने पैसा तँलाई कसले दिएको छ, तँलाई मुद्दा हालिदिन्छु भनेर नि मलाई यति भन्नुभएको छ मामाले।
मामाले नै, आफ्नै मामाले है,
हजुर हजुर, आफ्नै मामाले त मलाई त कति भन्नुभएको छ के, यति भन्नुभएको छ, यति भन्नुभएको छ भन्ने त अब भनेरै अब
कति दुःख लाग्छ कि भनिन्छ नि वास्तवमा हामीहरूले आमा पछिको आमा नभएपछि मामा हुनुपर्छ भनिन्छ होइन आमा? अब मामाले नै अब आफ्नी भान्जीलाई त्यस्तो कुराहरू गर्दाखेरि कसको मन रुन्न, दिदी रुनु पनि स्वाभाविकै हो होइन। हामीले त दिदीलाई सान्त्वना दिने मात्रै हो, दिदी नरुनुहोस् हजुर रोएर हुँदैन भन्ने मात्रै हो होइन। दिदीको पीडा त दिदीले आफै महसुस गरिरहनु भएको छ, आफै भोगिरहनु भएको छ। हामीले त सोच्ने मात्रै हो कि दिदीलाई यति पीडा छ भनेर हामीले अलिकति दुःख त लाग्छ नै। दुःख माने पनि हामीले गर्न सक्ने भनेको उहाँलाई बाटो खर्च या त दिउँला या त केही यसो गर उसो गर भनेर सल्लाह दिउँला, तर उहाँको दुःख आफैमा लिएर आफै भोग्छु भनेर त हामीले सक्दै सक्दैनौँ, त्यो हुँदैन पनि हुँदैन होइन। यस्तो आफ्नै मामाले त्यस्तो किन गर्छन् होला आमा? मान्छेमा मानवता हरायो कि होला त? पछिल्लो समय धेरैले कतिपय तपाईँ आमा घरमा मान्छेहरू राखिरहनु भएको छ, कति धेरै आमाहरू हुनुहुँदैछ, अघि धेरै आमासँग चिनजान भयो होइन। त्यसरी छोराहरूले हेला गरेर, छोरा बुहारीले पनि हेला गरेर, छोरीहरूले हेला गरेर आउनु भएको छ होइन। यस्तो किन हुन्छ होला आमा, यस्तो किन गरिरहेछन् होला?
खोइ नैतिक शिक्षै छैन अहिले। कसै नैतिक शिक्षा नपढेर, स्कुलमा नैतिक शिक्षा नभएर बच्चा बच्चीले छोराछोरीले आमा बाबाले माया गर्न छोडे।
माया गर्न छाडे है,
तर मलाई चाहिँ पुलिसले ल्याइदिनुहुन्छ यहाँ चाहिँ ल्याइदिएको आमा दिदीबहिनीहरू म नमरुन्जेल बस्छु भने पनि राख्ने होइन, म 2-3 दिन बस्छु मलाई लिन आयो भने पनि पठाउने। यहाँ चाहिँ यो ठाउँ चाहिँ यस्तो,
उहाँहरूको जे इच्छा छ त्यही पुरा गरिदिनुहुन्छ हजुरले होइन।
यहाँ घाँस बाँस कपास माया न्यानो टाटो चाहिँ पाइन्छ।
सबै पाइरहनु भएको छ होइन, दिइरहनु भएको छ होइन। एकदमै पनि जे काम गर्नुभएको छ आमा, निकै महानताको काम गर्नुभएको छ होइन। तपाईँको यस्तो काम देख्दाखेरि पक्कै पनि निकै गर्व लागेर आयो मलाई होइन। आज पहिलोपटक तपाईँसँग भेट्ने मौका पाएँ, निकै खुसी पनि लागेको छ होइन। दिदी हजुर रोइरहनु भएको छ यता कुरा गरिरहँदा होइन, हजुर अन्यायमा हुनुहुन्छ, सबैलाई थाहा छ, धेरै अन्तर्वार्ता पनि भयो हजुरसँग होइन। अब खास तपाईँलाई के भयो भने चाहिँ न्याय मिल्छ त तपाईँलाई? हामीले के चाहिँ गर्नुपर्छ तपाईँको लागि भन्नुहोस् न हामीलाई।
म त के भन्नु के नभन्नु एकदमै यो भइसक्यो कि मेरो त दिमागले नि काम गर्न छोडिसक्यो। अब घरिघरि त एकदमै टोलिएर बस्छु अनि एक्कासी अनि आफै थाहा हुन्छ कि अब के गर्दा हुन्छ कस्तो गर्दा हुन्छ भन्ने त अब त सोच्नु नि नसक्ने जस्तो अवस्थामा।
खास यस्तो गरिदियो भने चाहिँ मलाई न्याय मिल्थ्यो भन्ने कुराहरू केही मनमा छ होला नि त होइन। श्रीमान त अब जेल गइसक्नु भएको छ, हिरासतमै हुनुहुन्छ होइन, छुट्नु भएको पनि छैन होइन। अब जो तपाईँको दिदी सासूहरूले तपाईँलाई टर्चर दिएका कुराहरू छन् होइन, खास अब
उहाँहरूले त अब मैले यति भन्छु कि उहाँले अब मलाई टर्चर पनि नदिउँ ठिकै छ, म माइत नि अब बरु उहाँले नआइज भन्नुभएको छ, बरु म जाँदिनँ पनि। मलाई अबदेखि कहीँ कतैबाट नि अब कसैले पनि टर्चर नहोस्, म त्यही नै भन्छु।
तपाईँलाई कहीँबाट कसैले केही नभनुन्, म जे छु अहिले ठिक छु, बरु आमा घरमा आउनु भएको छ होइन, तपाईँ माइत नगए पनि तपाईँको आफ्नो आमाको माया त पक्कै आमासँग पाउनुहुनेछ आमा घरको होइन।
आमाले त म त मेरो जन्म दिएको आमाले भन्दा नि एकदमै आधार दिनुभएको छ मलाई त अहिले त।
मलाई मेरो जन्म दिएको आमाले नि एकल फोन गर्नुभएको छैन। आमाले के भन्नुभएको छ अहिले, तिमी विदेश जान्छौ भने नि मैले तिमीलाई आजैको आज पठाइदिन्छु, तिमी जागिर गर्छौ भने नि मैले तिमीलाई आजै खोजिदिन्छु भनेर एकदमै यति आदर, एकदमै एकदमै म त त्यो त यति पनि म बिर्सिन सक्दैन कि।
हौसला दिनुभएको छ होइन। पक्कै पनि दिदी तपाईँ कति पनि नआत्तिनुहोस् होइन। अब हिजो सुख थियो त्यति बेला पनि मात्तिनु भएको थिएन, आज जुन दुःख पर्दा आत्तिएर तपाईँ अगाडि बढ्नु पनि सक्नुहुन्न होइन। आमाले यति धेरै सपोर्ट गरिरहनु भएको छ, प्रहरीले तपाईँलाई जहाँ ल्याउनु भएको छ निकै राम्रो ठाउँमा ल्याइदिनु भएको छ होइन। तपाईँले
सायद म आमा नभएको भए मेरो बालबच्चाले दुःखै पाउँथ्यो। म यो पीडामा धेरै म बस्न सक्थेन होला। म उहाँ गैँडाकोटमा भएको भए त अब घरबेटीले मैले लुगा धुँदा धुँदै साबुनै लुगा मैले झुन्नाएको छु। मैले गएर पुलिसहरूलाई नि भने उहाँले नि केही वास्ता गरिदिनु भएन। अनि साँझ पनि गएँ, म घरमा बसेँ। अनि भाँडा धुने टाइममा फेरि पानी बन्द गरिदिनु भयो। त्यो हुँदाखेरि म अब एकदमै बस्न नसकेर अरू सामान केही ल्याएको छैन मैले, मेरो लुगा मात्रै लिएर आएर म यहाँ आमाको घरमा बसेको छु। अरू मलाई केही पनि चाहिएन अहिलेलाई यति।
पक्कै पनि दिदी तपाईँ नरुनुहोस् होइन, पीडा नमान्नुहोस्, अब दुःख नमान्नुहोस्, जे हुनु नहुनु थियो त्यो भइहाल्यो होइन। अब त्यसलाई हामीले टारेर जसरी टार्न सक्छौँ त्यसरी नै जिन्दगी चलाउने हो होइन। अब तपाईँलाई हामीले मिडियाको तर्फबाट जे गर्न सक्छौँ त्यो त पक्कै साथ दिइहाल्छौँ होइन। आमाले जे गर्न सक्नुहुन्छ आमाले पनि पुरै साथ दिइरहनु भएको छ, दिनुहुन्छ पनि होइन। पक्कै पनि अब आमासँग अलिकति जोडिन चाहन्छु, दिदीसँग जति कुराहरू गर्नुपर्ने थियो धेरै कुराहरू गरेँ होइन। दिदीलाई धेरै कुरा धेरै पीडाहरू पनि कोट्याउन चाहन्न, उहाँलाई मन पोल्छ होला, भतभती छाती पोल्छ होला, रुन मन लाग्छ कति धेरै होइन, एक्लै हुँदा टोलाउँछु पनि भन्नुहुन्छ होइन। आमा हजुरको आमा घरको कुरा गर्छु थोरै होइन, धेरै आमाहरू हुनुहुँदो रहेछ, कति आमाहरू हुनुहुन्छ यहाँ, कतिजना हुनुहुन्छ, कतिजनालाई रेखदेख गरिरहनु भएको छ आजभोलि?
अहिले त हामी 45 जना आमाहरू छौँ।
45जना हुनुहुन्छ है। उहाँहरूलाई कसरी खर्चहरू टारिरहनु भएको छ, के गर्नुहुन्छ हजुर?
ए केही गाह्रो छैन, मन भयो भने सकिन्छ।
एकदमै मन ठुलो भयो भने
आफ्नो जन्म दिने आमालाई माया गर्नलाई भारी बोक्नुपर्छ र पर्दैन नि।
पर्दैन आमा,
मरेपछि श्राद्ध होइन, जिउँदै श्रद्धा गर्न सिक्नुपर्छ। आश्रम बनाउनु होइन, आश्रय दिनुपर्छ। धरती देखाउने आमा बाबालाई पाल्नलाई कुनै गाह्रो छैन। तर मलाई पनि गाह्रो छैन, मलाई यहाँ ल्याइदिनुहुन्छ। माया अनि न्यानो अनि टाटो दिनलाई मन चाहिँ हुनु पर्यो, यो मन चाहिँ हुनु पर्यो, म सेवा गर्छु भनेर सकिन्छ।
मन भयो भनेपछि धन त जति पनि खर्च गर्न आउँछ
जति पनि आउँछ, खोजी खोजी आउँछ। यो आमा घरमा आज खाना खुवाउनु पर्यो भनेर, कोहीले जन्मदिन भनेर, कोहीले तिथि भनेर, आज भ्यालेन्टाइन डे भनेर एकजना भाइले आमाहरूलाई खाजा खुवाउन आउनुभयो, कति खुसी भयो।
एकदम है।
यस्तै हो, सबैको सहयोगले चलेको हो।
पक्कै पनि सबैले सहयोग गरिरहनु भएको छ। भोलिका दिनमा अझ धेरै राम्रो हुँदै जाओस्, हजुरको आमा घर सधैँ आमा घर नै होस्, सुख शान्ति समृद्धि नै होस् आमा, त्यही कामना गर्छु मैले होइन। मैले गर्नुपर्ने, हामीले सपोर्ट गर्नुपर्ने हजुरलाई गरिहाल्छौँ होइन। हजुरले जे गर्नुभएको छ निकै महानताको काम गर्नुभएको छ। मैले यही शब्द फेरि दोहोऱ्याएँ, अघि पनि यही भनेको थिएँ मैले होइन। पक्कै पनि दिदीको समस्या बुझेर दिदीलाई पनि जसरी अरूलाई हेरिरहनु भएको थियो त्यसै गरी हेर्नु भएको छ। भोलिका दिनमा दिदीलाई जे पर्छ जसरी हुन्छ हजुरले कहिले पनि पछि नहटेर अगाडि बढाइराख्नु होला, त्यही अनुरोध गर्न चाहन्छु हजुरलाई। हामीसँग कुरा गरिदिनु भयो, दिदीको बारेमा भनिदिनु भयो।
सानो बाबु छ नि, बाबुको लागि त न्याय चाहियो नि। उसको बाबा हो नि, उसलाई त अंश दिलाउनु पर्यो, उसलाई चाहिँ पढाउनु पर्छ। त्यो बच्चाले गरेर उसले काम गर्न पाएको छैन। त्यो एउटा चाहिँ कसैले कसरी मार्फत चाहिँ सहयोग गरिदिनु भयो भने त्यो बच्चा होस्टेल राखेर भए पनि उसले काम गर्नु पर्यो नि। बच्चा भएकोलाई कसले पनि काम दिँदैन। अनि त्यस कारण त्यसको चाहिँ न्याय चाहिँ पाए हुन्थ्यो भन्ने मनमा लाग्छ। अब न्याय पाएन भने पनि नमरुन्जेल बस्ने घर छ क्यारे, यहाँ बस्ने ठाउँ अब यस्तै रहेछ भनेर मन बुझाएर सेवा गर भनेर मैले भनेको थिएँ। नरहु, पिर नगर, हामीले सकेर न्याय पाउला, नसके न्याय नभए पनि फोको चाहिँ हुँदैन भनेको थियौँ कि।
पक्कै पनि
अनि मेरो दुःख सम्झेर अनि ऊ चाहिँ हुन्छ मा, मैले हजुरले जे भन्यो त्यो गर्छु भन्यो। न्याय चाहिँ दिलाइदिनुपर्छ जसरी भए पनि। त्यो बच्चालाई मान खर्च भराइदिनु पर्ने कि उसलाई पढाउने खर्च लिने कि उसको बाउको अंश त चाहियो नि, उसको नागरिकता बनाइदिनु पर्यो, पछि कसले बनाइदिने? उसको जन्म बिहा गरेर पनि गरेको छैन अरे। हेर्नु त कति दुःख लाग्दो कुरा। त्यस कारण त्यो चाहिँ होस् भन्न चाहन्छु।
पक्कै
अनि यो टिभी हेर्नु हुने सब दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हेरिरहनु हुनेले 1-2 रुपियाँ भए पनि उसलाई सहयोग भयो भने उसले केही काम गरेर खान सकिन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि दर्शकबिन जहाँबाट हेर्दै हुनुहुन्छ, हामी नेपालीहरू आर्थिक रूपले अलिकति गरिब छौँ आमा पक्कै पनि होइन, तर हामी नेपालीको धेरैको मन नपग्लेला, तर एकजनाको मात्रै मन पग्लियो भनेपछि सुसम्पन्न हुन्छ होइन। उहाँको मन ठुलो बनाएर उहाँलाई सहयोग गर्नुभयो भनेपछि उहाँको जिन्दगी उद्धार हुन्छ, उहाँको छोराको भविष्य बन्छ होइन। पक्कै पनि हेरिरहनुभएका दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि तपाईँले दिदीलाई सहयोग गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा हाम्रो फोन नम्बर भेट्न सक्नुहुन्छ। तपाईँले आमा घरमा आएर आमालाई सहयोग गर्न चाहनुहुन्छ, दिदीलाई सहयोग गर्न चाहनुहुन्छ भने सोल्टी मोडमा रहेको छ आमा घर। तपाईँ यहाँ आएर पनि आमा घरमै भेटेर उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ भन्न चाहन्छु। आमा, हामीसँग कुरा गरिदिनु भयो, दिदीको पीडा बुझिदिनु भएको छ, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्छु। अनि दिदी, हजुर कति पनि दुःख नमान्नुहोस् है, हजुरलाई हामीले गर्नुपर्ने सपोर्ट जति पनि गर्छौँ होइन, आमाले गर्नुपर्ने सपोर्ट गरिरहनु भएको छ, गर्नुहुन्छ पनि होइन। हजुर टेन्सन नमान्नुहोस्। हजुर जसरी हिजोको दिनमा पीडा मानिरहनु भएको छ, अब भोलिका दिनमा चाहिँ पीडा नलिनुहोस् भन्न चाहन्छु। कुरा गरिदिनु भयो, आफ्नो मनको व्यथा, आफ्नो मनको पीडा अलिकति भए पनि सुनाएर हलुङ्गो हुने गराउनु भयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्छु है।
नमस्ते।